चुनाव पछाडि म हारे पनि जिते पनि त्यो ट्युन हटाएर त्यहाँ पुल बनाउने भनेर घोषणा गर्नुभयो। त्यो बोली बन्दुकको गोलीभन्दा खतरा। केपी शर्मा ओली प्रधानमन्त्री, उहाँसँग चाहिँ ओलीसँग पनि लडियो, केपीसँग लड्यो, खेलियो।
केपी शर्मा ओली, केपी शर्मासँग ओलीसँग पनि तपाईँ लड्नुभयो, पङ्खे जोडी खेल्नुभयो चुनावमा।
खेल्दाखेरि हामी जम्मा 14वटा पार्टी उठेको मध्येमा धरती भूमिले पनि यहाँ जन्मेको भात पायो र लिडर पनि को हर्क साम्पाङ पायो। रोटी जिल्ला मिठा, कुरा चाहिँ खसरा मिठा।
खसरा मिठा
किनभने खस्रो त हुन्छ तर सत्य छ नि त, उहाँ ढाँट्नुहुन्न, जे देख्नुहुन्छ त्यो भन्नुहुन्छ।
सत्य छ। यति बेला ठ्याक्कै हामी झोलुङ्गे पुल, दार्चुलाको झोलुङ्गे पुल निर्माण स्थलमा यति बेला हामी छौँ भनेदेखि झोलुङ्गे पुल निर्माणको लागि श्रमदान गर्नको लागि विभिन्न ठाउँबाट आउनुभएको छ। श्रमदान गर्न आउनुहुने श्रमदाताहरूको लागि चाहिँ खाना खाने ठाउँ जुन चाहिँ यो किचनमा यति बेला हामी छौँ भनेदेखि यति बेला यहाँनिर चाहिँ श्रम गरिराख्नु भएको छ एकजना दाजु, उहाँ चाहिँ झापाबाट हुनुहुन्छ। केपी ओलीसँग चुनावमा पङ्खे जोडी खेल्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। राजेन्द्र लिङ्गदेन,
कृष्ण सिटौला, एलपी साम्बा, एलपी साम्बा
कृष्ण सिटौला लगायतका ठुल्ठुला नेताहरूसँग चाहिँ उहाँले चाहिँ खतरासँग पङ्खे जोडी खेल्न सक्ने त्यस्तो व्यक्ति आज दार्चुलाको यो पुल निर्माणको लागि श्रमदान गर्न आउनुभएको छ। उहाँसँग हामीले कुराकानी गर्नेछौँ है त। अब
यो हिजो बनाइयो, यो हिजो बनाएको।
यो तपाईँले बनाउनु भएको यो?
अब फेरि त्यहाँ यो खाना खान र एकछिन रेस्ट गर्दा बस्ने त्यो अब आज बनाउनु तयार गर्दैछु, साफ गर्दैछु, या दाउरा खोज्दैछु।
ए, खाना खाइसकेपछि श्रमदातालाई रेस्ट गर्ने, आराम गर्ने।
ए रेस्ट गर्ने, खानु पनि त घाम भयो नि त, यो पनि अलिकति उच्च होस् भनेर।
यो चाहिँ किन गाड्नु भयो यो चाहिँ? ए, त हिजो कतिजनाले बनाउनु भयो यो?
यो म एक्लै यो जङ्गलबाट सबै यो ल्याउनु चाहिँ एकजना साथीभाइले सघायो, त्यो सबै काठपात जङ्गलबाटै ल्याएको।
तपाईँ एक्लैले बनाउनु भयो? तपाईँ त गजबको मिस्त्री हुनुहुँदो रहेछ त।
ए त अब काम चलाउ मिस्त्री मात्रै हो, काम चलाउ मिस्त्री।
घरै बनाउनुहुन्छ क्या तपाईँ त? है, तपाईँको घर चाहिँ पूर्व
मेरो पूर्व झापा शिवसतासी दुधे, अब मोड दुईतिरै बसिन्छ।
है, झापामा पनि छ घर। आहा, कस्तो लागिरहेछ त श्रमदान दार्चुलामा?
ए एकदम
उताबाट सोचेर आए जस्तो छ कि छैन?
होइन, यो यस्तो नि त, त्यो चाहिँ अब संजोगवश, बिना संजोग यसरी पाइएन, एउटा संजोग जुल्यो। यहाँ आउने इच्छा भएर मात्रै हुँदैन, कुनै पुस्तामा पनि पुगिँदैन यो दार्चुला भनेको पुग्दैन र हामी सपनामा पनि पुग्ने थिएनौँ।
हुँदैन, पुगिँदैन यो ठाउँमा कुनै हाम्रा बाबुबाजे नै आइपुगेका थिएनन् है।
त्यसले गर्दा कुनै पुस्तामा पनि पुगिँदैन थियो, किनभने हाम्रो पहाड ताप्लेजुङ हो, अनि यो सिरान ताप्लेजुङको झापामा झरेको छु, अनि यो दार्चुला भनेको ताप्लेजुङको ठ्याक्कै घुमेर एक राउन्ड माथि होइन, यति टाढा
पुगिँदैन थियो। ओहो, ताप्लेजुङ सबैभन्दा पूर्वको उत्तर, यो पश्चिमको उत्तर।
उत्तर उत्तर भनेपछि अब योभन्दा टाढा त अब कल्पनामा बाबुबाजे न सात पुस्ता कुनै पुग्छ न पुग्थ्यो, पछि पुग्नु सक्छ तर पुगेको छैन अरू।
हो।
अनि यति टाढा चाहिँ अब हाम्रो मान्य हर्क साम्पाङज्यूको कारणबाट चाहिँ आज यहाँ हामी पुग्नु पर्यो। पूर्वको सबै धेरै जिल्लाका, यो देशका सबै धेरै जिल्लाका छौँ। अब एकदम सबै हाँसी खुसी हर्ष साथ इच्छा शक्ति लिएरै, अनि फेरि यहाँ हाम्रो उपस्थिति चाहिँ धेरै जसो चाहिँ स्वतःस्फूर्त, जस्तै हामीलाई न्युज समाचारमा यहाँ दार्चुला जाने भन्ने भएपछि को को जाने भन्दा म जाने त्यो जाने भन्ने भन्दा खर्च कति लाग्छ भनेर हामीले सोद्धा 35,000 लाग्छ भन्थ्यो। सिङ्गल आउँदा लाग्ने पनि रहेछ, तर हामी चाहिँ एकदम लक्की टिममा पऱ्यौँ, स्पोन्सर पाएर त्यसले झन् खुसी हर्षित छौँ। नभए हामी 35,000 तिरेर पनि यहाँ श्रमदान 15-20 दिन महिना दिनसम्म खट्ने तयारी ल्याएको। अब यो यसमा चाहिँ हामी 20 दिन खटेर फर्किने, फेरि अर्को त्यो कर्णालीमा लाग्दा नि फेरि त्यहाँ पनि आउने हाम्रो यहाँ टोली छौँ, फेरि पूर्वबाट, झापाबाट, इलामबाट त्यो एकदम त्यसमा पनि आउने भनेर हामी अब यो 20 दिन पुरा गरेर चाहिँ फर्किने, हाम्रो एउटा जम्बो टोली 20 दिनसम्म चाहिँ खट्ने भनेर सबैले सल्लाह गर्दैछौँ।
त्यो बाचा गरिराख्नु भएको छ तपाईँले।
त्यसपछि जाने, अनि फेरि त्यो तयारी भएपछि एक महिना अथवा हुन्छ कति पछाडि हुन्छ बुझेर फेरि हाम्रो दोस्रो टोलीमा पनि त्यो ठुलो पुल बनाउनु पनि आउने भनेर हामी प्रतिबद्धता गर्दछौँ।
भनेपछि आज बाउबाजे पनि नआएको ठाउँ आज हामी आइपुग्यौँ।
नआएको आइपुग्यौँ।
कारण कसको कारणले?
कारण भने हाम्रो मान्य हर्क साम्पाङज्यू कारण, अनि त्यो ग्रीष्मा नानी कारण, उहाँहरू दुईजनाको कारण, अनि हाम्रो माननीयज्यूले अब पहल गर्नुभयो, आह्वान गर्नुभयो, उहाँको एक गोली एक शब्द गोली बराबर, गोली बराबर एक शब्द चुनावकै टाइममा घोषणा गर्नुभयो।
को कारण? गोली बराबर
यो चुनावको बेला बनायो भने यो चुनावी एजेन्डा बनायो भन्छन्, चुनाव पछाडि म हारे पनि जिते पनि त्यो ट्विन हटाएर त्यहाँ पुल बनाउने भनेर घोषणा गर्नुभयो। त्यो बोली बन्दुकको गोलीभन्दा खतरा ठ्याक्कै। अनि अब जस्तै यसरी गरिरहँदा हामी उहाँलाई सपोर्ट साथ सपोर्ट किन गर्छौँ भने हामीलाई पनि यो देशप्रति माया छ। राष्ट्रवादी र देशप्रेमी नेता पाएको बेला एकदम हामी हर्षित छौँ, किनभने यो देशमा सबै राष्ट्रवादी नेता हुँदैनन् के। उहाँ एकजना यो देशले सपुत राष्ट्रवादी
भन्छ नि त, म पनि देशभक्ति र नेता हुँ भन्छ नि त भन्नलाई त
होइन, त्यो अरूले भन्छन्, तर अब हामीले हाम्रो नजरमा त्यो नेताहरू राष्ट्रवादी देशभक्ति भनिँदैन।
त्यो भनाइमा मात्रै सीमित।
राष्ट्रवादी देशभक्ति नेता हामीले चिन्यौँ एकैजना मात्रै हो अहिलेसम्म, हर्क साम्पाङै हो।
हर्क साम्पाङ हो, उहाँभन्दा बाहेक अरू छैन
एकदम छैन छैन, अरू त उही आफ्नै पेटको आफ्नै हँसुर्ने नेता मात्रै हुन्, राष्ट्रवादी हुन्, त्यो खोक्रो राष्ट्रवादीहरू मात्रै हुन्।
है।
असल राष्ट्रवादी नेता हर्क साम्पाङ हो। उहाँको पहलले गर्दा, उहाँको कदमले गर्दा म मरिसकेको, अब म 6 र 5 65 वर्ष पुगिसकेको वृद्धले आज 25 वर्षको युवा जस्तो जोस जाँगर मलाई कहाँबाट आयो भने अब यो देश मरिसकेको मेरो अनुभूति थियो, मेरो विश्लेषण।
हो।
किनभने एमसिसी भनेको यति खतरनाक हो, यहाँ घुमाइफिरी देश, यो देशका पहिलेका शासकले सबैले एमाले काङ्ग्रेस सबै राप्रपा मिलेर एमसिसी पास गरे। अब फेरि एसपिपी पास गराउनुलाई दमन गरिरहेछ, दबाब गरिरहेछ। यो चाहिँ एकदम खतरनाक हो। एसपिपी यो देशमा पास भयो भने नेपाल रहन्छ पनि नरहँदैन पनि, एकदम मरेको, मेरो भित्रैदेखि मरिसकेको थियो।
मरेकै जतिको हो।
अब यो पहिलेको कुनै पार्टी पनि सदनमा त परे जाओस्, सडकमा पनि आवाज एमसिसीको विरुद्धमा उठेन कुनै पार्टीबाट पनि।
उठेन।
हर्क साम्पाङज्यू चाहिँ मेयर हुनुभन्दा अगाडिदेखि म हेरिरहन्छु उहाँको एमसिसीको विरुद्धमा भानुचोकमा एक्लै ह्यान्डमाइक लिएर विरोध गरिरहनु भएको, घोर्ची भेर्ची ठेलाई पक्राइ थुनाइ हरेक म हेरिरहेको छु, विरोध गरिरहनु भयो। र अब मेयर भएपछि पनि गरिरहनु भयो, सांसद मान्य हुनुभयो, मान्य भएर पनि गरिरहनु भयो। मात्र होइन, सदनकै पहिलो दिनै एमसिसी खारेज गर्नुभयो। त्यो दिनको खुसी मलाई अझै पनि गदगद छ, किनभने जिन्दगीमा सबैभन्दा एउटा खुसी त्यो दिन मलाई भएको थियो। हर्क साम्पाङज्यूले एमसिसीको खारेज जुन पहिलो दिन राख्नुभयो नि माग, यति खुसी भए, मेरो आत्मशान्ति भयो, अझै मलाई ऊर्जा थप्यो त्यो देखि यो देश अब बच्छ।
उजर थपी।
त्यसले गर्दा हामी अब सबै जुट्नुपर्छ। 3 करोड नेपालीले 6 करोड हात उठाउनुपर्छ। तपाईँको अहिले जुन पूर्व हामी झापामा प्रत्येक शनिबार श्रम चलाइरहेछौँ, अब त्यो श्रममा तपाईँको हामी 3 करोडले यसरी खट्नु भने प्रत्येक दुईको 3 दुना 6 करोड भइगयो, 4 शनिबारको त 12 करोड हुँदो रहेछ सर।
हेर्नुहोस्।
12 करोड मजदुर श्रमले, श्रम सेनाले यो देशमा तपाईँको काम गर्न थाल्यो भने तपाईँको डाँडा काँडामा ट्रेन मोटर बाटो बनिन्छ, कुलो पनि बन्छ, भवन बन्छ, स्कुल चौकी स्वास्थ्य चौकी सबै बन्छ, कुलो पनि घाटो साटो सबै बन्छ। राज्यले रड र सिमेन्ट मात्रै निकाल्नुपर्छ, श्रमिकलाई पैसा दिनु पर्दैन।
ओहो।
त्यो हामी मन्जुर छौँ। यहाँ हर्क साम्पाङले दबाब दिनुभएको छैन, कुनैले पनि गर भनेको छैन, तर हामी स्वतःस्फूर्त यो देशको निम्ति हामी श्रमदान गर्नुपर्छ, यो देशलाई बनाउनुपर्छ, यो देश अरू समृद्ध देश जस्तो हाम्रो देश पनि समृद्ध होस् भन्ने हाम्रो चाहना छ। तर अब हामी एकदम अब चाहिँ साँच्चै जिउँदो भएको जस्तो छ, न मरेको लास जिउँदो लास, यसो हेर्दा सास भएको जिउँदो लास मात्रै थियौँ। अब चाहिँ मलाई भित्रदेखि इच्छा शक्ति जगेर आयो, म त जिउँदो छु कि जस्तो लाग्यो। किनभने अब यो देशले नेता हामीले पाएका छौँ, यो देश बचाउने नेता। किनभने देश बचाउनु र देश बनाउनुलाई एउटा लिडर चाहिन्छ क्या।
चाहिन्छ।
तपाईँको दक्षिण कोरिया भोकमरी चलेको पाक चुङलीको नेतृत्वमा कहाँ पुऱ्यायो, ऊ त्यो सिङ्गापुर ढुङ्गा जस्तो खरानी ढुङ्गा जस्तो बनाएको ली क्वान युको हातमा हिरा बनाइदियो। चाइना तपाईँको जापानले निलिसकेको कुन देश बनाइसकेको अवस्थामा माओ सेतुङले च्याङ्के सेकको निरङ्कुश शासन पल्टाएर आज माओ सेतुङ अनि त्यसपछि सी जिनपिङले आज संसारकै शक्तिशाली सम्पूर्ण राष्ट्र बनाइसक्यो चाइना। त्यसले गर्दा नेपाल अब नेपाल बन्छ, किनभने नेपालले लिडर पाएको थिएन।
अनि अर्को कुरो, जति पनि बात थियो, सात समुद्र पारीको बात थियो, कार्ल मार्क्स, लेनिनवाद, माओवाद, सबै बाहिरको बात थियो। अब यही भूमि धरती भूमिले पनि यहीँ जन्मेको भात पायो र लिडर पनि को हर्क साम्पाङ पायो। हर्क साम्पाङको परिकल्पनामा एउटा हर्कवाद जन्माउनु भएको छ। त्यो वादले नै नेपाललाई चरम शिखरको चुम्नेछ, समृद्धको शिखर चुम्नेछ भन्ने हामीले पूर्ण आशा भएपछि एकदम म यो 65 वर्षको उमेरमा पनि 25 वर्षको उमेरको जस्तो जोस जाँगर किन आयो भन्दा मैले बारम्बार भन्नु, यो देश अब बन्नेछ, बाँच्नेछ, त्यही आशा लिएर भन्ने मेरो कुरा राख्छु। र अन्तमा म माननीय हर्क साम्पाङलाई हृदयदेखि धन्यवाद दिन्छु, किनभने उहाँकै पहल कारणबाट आज यो दार्चुला जस्तो दुर्गम मेरो सात पुस्ता पनि नआउने ठाउँमा आइपुग्यो। यहाँको पश्चिमेली समुदाय जुन दार्जिलिङ दाजुभाइ दिदीबहिनी सबैसँग भेटघाट भयो, उहाँहरू यति सम्झो, यति बिहेमा गयो, उहाँहरूको रीतिरिवाज हेऱ्यो, उहाँहरूको जुन संस्कार संस्कृतिहरू अति राम्रो, उहाँहरूको बोलीचाली जुन पाहुनालाई अतिथिहरूलाई सत्कार गर्ने सम्मान गर्ने बोलीचालीदेखि लिएर सहयोगको भावना भएको, जस्तै यहाँ हामीलाई आज हर्क साम्पाङज्यूको कारणबाट, मान्यज्यूको कारणबाट हामी जति पनि यो टोली श्रम सेना 105 जना 6 जना कति छौँ, सबैलाई दार्चुलावासीहरूले आज हामीलाई उहाँहरूले सम्मान सत्कार गर्नुहुन्छ।
बिहेमा पनि जानुभयो होला।
किनभने कसले गर्दा भन्दा हाम्रो मान्य हर्क साम्पाङज्यूको नामले गर्दा, त्यसले गर्दा हामी एकदम हर्षित छौँ, खुसी छौँ। यहाँको समाज पनि अति राम्रो। तपाईँको यस्तो सामानहरू यहीँ हामी छोडिरहेको छौँ, चिटिङ हुँदैन, हराउँदैन। यो अचम्म क्या, यस्तो त परतिर हराउँछ त, अनि यही लगिदिन्छ, अर्को लगिदिन्छ।
हराउँछ, लगिदिन्छ।
यो हाँडा भाँडा हामी राति यति छोडेर जान्छौँ, कोही कसैले लाँदैन, यति इमान्दार। अनि यो स्तरमा चाहिँ कस्तो भने एकदम आध्यात्मिक मान्छेहरू, समुदायहरू, अनि देवी देवता मान्नेहरू, अनि एकदम परम्परा प्राकृतिक पूजकहरू, धार्मिक व्यक्तित्व समाजहरू रहेछ। यस्तो समाज हाम्रो पूर्वतिर छैन।
छैन,
एकदम अचम्मको र एकदम सत्यमा आश राख्ने र विश्वास गर्ने समाज हुँदो रहेछ। र यहाँहरूको पनि हाम्रो यो जुन श्रम चलाइरहेको बेला उहाँहरूले पनि श्रमदान दिनुभएको छ, उहाँहरूले अब सागसब्जी दिनुभएको छ, कोहीले आलु दिनुभएको छ, कोहीले दाउरा दिनुभएको छ, कोहीले हामीलाई बोलाएर खाना खान आउनुहोस् भन्नुहुन्छ, चिया खानु भन्नुहोस्, बस्नुहोस्, जहाँ भेटे नमस्ते गर्छ। यस्तो पूर्वतिर यस्तो संस्कार छैन। यहाँ अति राम्रो लाग्यो।
छैन।
र यो ठाउँमा मान्यज्यूकै कारण र त्यो ग्रीष्म नानीको कारणबाट यहाँ आयौँ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय श्रमदान, जय दार्चुला।
हजुर, जस्तो अघि तपाईँले भन्नुभयो भने 60-65 वर्ष पुगिसके है, हाम्रो मान्यज्यू केही कारणले गर्दाखेरि यहाँ आइपुग्यो भनेपछि आजको दिनमा पक्कै पनि यो देशलाई चाहिने नेतृत्व भनेको हर्क साम्पाङ नै हो, नेता भनेको वही नै हो।
हजुर, एकदम कम कम, एकदम एकदम डेफिनेटली
यहाँ त दुविधा छैन, दुईमत छैन।
दुविधा छैन, दुविधा छैन। म पनि राजनीतिक जीवनदेखि राजनीति गरेको राजनीतिज्ञ हुँ।
भनिदिनुहोस् आज तपाईँ कुन आजसम्म कुन पार्टीमा तपाईँ आबद्ध, खुलेरै भनिदिनुहोस् आज।
म 46-36 सालदेखि सक्रिय विद्यार्थी जीवनदेखि राजेन्द्र लिङ्गदेन मभन्दा जुनियर हो, तर ऊ पार्टी अध्यक्ष भयो, केन्द्रीय अध्यक्ष भयो, देशको एकछिन चाहिँ उप प्रधानमन्त्रीसम्म भयो, मन्त्री सन्त्री भयो, अहिले हारे। ऊ मभन्दा जुनियर, हामी मेरो क्लासमेट हो। हामी पञ्चायतमा 10 वर्ष राजनीति गऱ्यौँ।
ओहो,
उहाँलाई 46 सालमा मैले छोडेँ। म अब 10 वर्षभित्र पञ्चायती व्यवस्था सबै बुझेँ। अनि मलाई मन परेन, राजसंस्थान मन परेन, पञ्चायती व्यवस्था मन परेन। अनि मलाई एकदम गणतन्त्र बहुदल पक्ष उभिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको आवाज लिएर 46 सालदेखि निरन्तर हामी जनजाति पार्टीमा हिँड्यौँ। त्योभन्दा पहिले गोपाल गुरुङसँग पनि हिँड्यौँ, त्यहाँ मलाई अलिक ठिक लागेन। त्यहाँबाट जनजाति पार्टी खगेन्द्र जङ, काजीमान कन्नवार, भद्र गलेटसँग हिँड्यौँ, मेचीकाली हिँड्यौँ।
हिँड्यो।
अनि त्यति बेला म त युवा थिएँ, तर एउटा हास्य व्यङ्ग्य कलाकार, यसो मुक्त कविता आचारको लागि खालि भाषण भाषण मात्रै थियो, यति बेला कलाकार पनि थिएन। मेरो चाहिँ यसो जेटिभी कवि भनौँ न, त्यो खासै कवि चाहिँ होइन, यसो जोडजाड गर्ने त्यो
त्यस्तो सम्झना छ त्यस्तो ती
अब त्यस्तोहरू एउटा मैले हिजो पनि सुनाएँ। जस्तै
सुनाइदिनुहोस् त आज।
अरू त धेरै छ, एउटा हिजो पनि मैले सुनाएँ, जुन यो बुद्ध जन्मेको देशमा हामी शान्तिप्रेमी हौँ, यहाँ रगत बगाउनु हुँदैन, यहाँ पसिना बगाउनुपर्छ भन्ने खालको जुन, त्यसैले त्यो चाहिँ 46 सालमा रचेको। यो शान्ति भन्यो भने किनभने बुद्ध जन्मेको शान्तिद्वारा यो देश अब त्यो चाहिँ कसो भने 7 सालमा बन्दुक उठ्यो, अब फेरि उठ्छ है भनेको त्यो हो।
अलिकति भनिदिनुहोस् न अलिक त्यो 46 सालको झझल्को आओस्।
अनि फेरि 46बाट पनि 10 वर्ष जनयुद्ध जुन 52बाट उठ्यो नि त, त्योबाट पनि फेरि उठ्छ है भनेको, अझै भएन भने त्यसले त्यही भन्नु खोज्छ। त्यसैले 46मा यो मुक्तक रचे पनि अहिले पनि फिट्छ। शान्ति हो शीर्षक चाहिँ, शान्ति भन्दा भन्दै हामी शान्ति चाहन्छौँ, त्यसैले शान्ति भन्दा भन्दै क्रान्ति कहिल्यै, शान्ति भन्दा भन्दै क्रान्ति गर्नु कहिल्यै कहिले नपरोस्। सुन्दर कलमले देशको इतिहास लेख्छौँ भन्दा भन्दै बन्दुकको नालले फेरि लेख्नु नपरोस्। यदि बन्दुकको नाल फेरि उठिसकेपछि देश खोक्राउने र जनता झोक्राउने ध्वासे र ब्वाँसेहरू नदी नाला हिमाल बेची खाइसकेर फेरि एमसिसीको नाममा वा एसपिपीको नाममा यो देशै बन्धक बेच्नु खोज्ने ल्यान्डुपहरू होसियार पत्ता साफ खन्ती खलास नपरी बन्दुक फ्याँक्नु नपरोस् भन्ने एउटा। अर्को एउटा जोडजार कस्तो भने हामी यो देशका मूलवासी हौँ, त्यसैले गर्दा विशेष गरेर हाम्रो लिम्बू समुदायको कल्चर संस्कार बारेमा चाहिँ मैले जुन हाम्रो पहिले सुब्बा सुब्बाङ्गीहरू सुब्बाहरू थिए त्यो बारेमा अलिकति हाम्रो संस्कारलाई कुसंस्कार बनाएको बारेमा यो अरूबाट जोडजाड हो। बासी बासी के बासी छोरी चेलीको, बासी बासी के बासी छोरी चेलीको चार कलममा काटेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी बाउ बाजेको बर्खनमा ढालेको राँगा भैँसीको मासुको बासी, बासी बासी के बासी बाउ बाजे किपोटबासी र मूलबासी, बासी बासी के बासी छोरा नाति नाना भाती जनजाति हुँदै भइयो आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी।
ओहो,
यो चाहिँ हाम्रो कुसंस्कार संस्कारलाई बिगारेर कुसंस्कार भएकोले राँगा ढाल्यो खायो मासु बासी खायो हो। त्यो कारणले हाम्रो हिजोको मूलवासी किपोटवासीहरू आज हाम्रो अवस्था के छ, न भाषा छ, न लिपि छ, न धर्म छ, न संस्कार छ, न संस्कृति छ, न आफ्नो पहिचान छ, केही छैन, जिउँदो लास मात्रै छौँ। हिजोको राजा महाराजाका सन्तान हौँ, हिजोको किपोटवासी मूलवासीहरू यो ढुङ्गा दुबोको मालिकहरू हौँ, जगर बगरको मालिकहरू हौँ, तर आज आफ्नै भूमिमा शरणार्थी र सुकुम्बासी, न भाषा छ, न लिपि छ, न धर्म छ, न संस्कार छ, न संस्कृति छ, न पुर्खाले राखेको पहिचानै छ, सबै मेटिसकेको छ, जिउँदो लास मात्रै बनाएको अवस्था महसुस छ।
गजब गजब। तपाईँ यत्रो विद्यार्थी जीवनदेखि चाहिँ राजनीतिकमा होमिएको त्यस्तो व्यक्तित्व तपाईँ, चुनावमा तपाईँ होमिनु भएन, को कोसँग लड्नुभयो?
चुनावमा म 5 पटक, म चुनावमा 5-5 पटक उठेँ। जस्तै 56 सालमा, 56 सालमा कृष्ण सिटौला नेपाली काङ्ग्रेसको गृहमन्त्री उप प्रधानमन्त्री, उहाँसँग लड्यो, उहाँले नै जित्नुभयो।
5 पटक उठ्नुभयो, को कोसँग उठिदिनु भनिदिनुहोस्, एक एक भनिदिनुहोस् आज।
उहाँ फर्स्ट, दोस्रो नारायण सिंह राजवंशी दोस्रो, तेस्रो राजेन्द्र लिङ्गदेन, चौथो म। अब राजेन्द्र र कृष्ण सिटौलासँग त्यहाँ लड्यो।
केबाट उठ्नु भएको थियो त्यति बेला?
म राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवार, 1 नम्बर क्षेत्र।
1 नम्बर क्षेत्र, हजुर।
अनि त्यस पछाडि मैले केपी शर्मा ओली प्रधानमन्त्री, उहाँसँग चाहिँ ओलीसँग पनि लड्यो, केपीसँग लड्यो, खेलियो।
त्यस पछाडि केपी शर्मा ओली, केपी शर्मासँग ओलीसँग पनि तपाईँ लड्नुभयो, पङ्के जोडी खेल्नुभयो चुनावमा,
खेल्दाखेरि हामी जम्मा 14वटा पार्टी उठेको मध्येमा त्यति बेला चाहिँ केपी ओली हराउ अभियान एउटा हामीले चलायौँ। त्यस बेला हार्नुभयो, हरायौँ। अनि हाम्रो लिम्बुवान मञ्चको भन्दा पनि माओवादीको चाहिँ अलिक बिगबिगी तत्काल थियो। हाम्रो म 3जना उम्मेदवारको 3टा पार्टीको आएको थियो त्यो 14 मध्येमा ओली हराउमा को चाहिँ एकजनालाई सपोर्ट गर्ने भन्दा काङ्ग्रेस पनि आएको थियो, अनि लिम्बुवान मञ्च पनि थियो तपाईँको, अनि माओवादी थियो।
उहाँलाई साथ समर्थन गर्नुभयो, को को थिए?
अनि त्यति बेला अलिक जल्दो बल्दो र यसो माओवादी नै भएको कारणबाट विश्वदीप लिङ्गदेनलाई हामी सबैले लगाएर साथ समर्थन दिएर केपी ओली हरायौँ, हराउ अभियानमा लाग्यो, सफल पनि भयो, लिङ्गदेनले जित्यो।
साथ समर्थन गर्नुभयो, हराउनु भयो, लिङ्गदेनले जित्यो, जित्यो, हजुर।
त्यसपछि उसमा यो 4 नम्बर क्षेत्रबाट प्रत्यक्ष केन्द्रीय प्रतिनिधि सभामा लडियो। उही त्यहाँ पनि एलपी साम्बा, एमालेको एलपी साम्बा पहिलो, रुख चिन्हको काङ्ग्रेस देवमान थेबे दोस्रो, म तेस्रो ज्ञानी इम्बुङ, म पनि 4 नम्बर क्षेत्रमा तेस्रो उम्मेदवार भएँ।
तपाईँ कुनबाट?
हजुर हजुर, खुकुरी मतलब सङ्घीय लोकतान्त्रिक राष्ट्रमा अथवा राष्ट्रिय मञ्च लिम्बुवान दर्ता चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च भन्छ, यता प्रान्तमा चाहिँ लिम्बुवान भन्छ, देशभरि चाहिँ मञ्चै हो।
सङ्घीय लिम्बुवानबाट, सङ्घीय लिम्बुवान राष्ट्र, हजुर। भनेपछि त्यस पछाडि
म त्यस पछाडि म फेरि समानुपातिकमा यो गत चुनावमा चाहिँ समानुपातिक चुनावमा
कुन पार्टीबाट लड्नुभयो तपाईँ?
उही मञ्चैबाट त्यसपछि चुनाव लडेपछि अहिलेको चुनावभन्दा केही दिन अगाडि मात्रै मैले राजीनामा दिएर म पार्टीको वरिष्ठ, जस्तै मैले झापा जिल्ला अध्यक्ष चलाएँ, इन्चार्ज चलाएँ, त्यस पछाडि केन्द्रीय सदस्य, त्यहाँबाट अर्थ सचिव, त्यहाँबाट उपाध्यक्ष, त्यहाँबाट वरिष्ठ उपाध्यक्ष, अब अध्यक्ष हुनु मात्रै बाँकी।
त्यसबाट लड्नु।
अब मैले त्यहाँ अध्यक्ष भन्दा पनि मैले चाहिँ कस्तो भने, मलाई त्यो अध्यक्ष पदको लोभको लागि चाहिँ होइन, मैले चाहिँ के भने अब यो देशमा जनता र मुक्तिको लागि कमसेकम यो देश बचाउ अभियानमा कहाँबाट हुन्छ भनेर मलाई लाग्यो। एमसिसीको विरोध कहाँबाट कसले गर्छ भन्दा घनाघोर हाम्रो मान्य हर्क साम्पाङज्यूले गर्नुभयो।
हर्क साम्पाङज्यू।
मलाई मन नैदेखि छुयो। अब यो सबै 35 हाम्रो कुमार लिङ्गदेन अध्यक्षज्यूसँग उहाँको दोष छैन, हामी झगडा भएर छोडेको पनि होइन, पद नदिएर नलिएर पनि होइन, त्यसको लागि होइन।
होइन,
मैले उहाँलाई सुटुकै छोडेँ, किनभने मेरो भित्रैदेखि यो देशमा चाहिँ एमसिसी विरोध गर्नुपर्छ भन्ने थियो। अनि अब एमसिसी विरोध भएपछि के कमसेकम अर्काको अधीनमा यो देश गएन, देश अर्काको नभएपछि देश बचेपछि हामी यो देश आफै मिलेर बनाउने पक्षमा एकदम क्लियर भएकोले अब हर्क साम्पाङज्यूलाई सपोर्ट गर्नुपर्छ भनेर चुनाव अगाडि 287 जना केन्द्रीयको 5, 6, 7 जना नेता अनि जिल्लाको नेता, क्षेत्रीय नेता, नगर अध्यक्ष, सदस्य, जिल्ला सदस्य लगायतको एउटा टोली झ्याम्मै, अझै ठुलो टोली आउँदैछ, मेरो कन्ट्याक्टमा छन्।
गएन, आउँदैछ,
र त्यो ठुलो टोलीहरू यो देश जिम्मा दियो भने पनि चलाउने क्षमता भएकोहरू पनि छन् त्यो टोलीहरू, त्यो आउँदैछ।
छन्, हजुर,
अब उनीहरूले मलाई ए तपाईँ त जानुभएको अहिलेसम्म केन्द्रमा खै केही पनि छैन भनेर मलाई फोन आइरहेछ होइन। अब केन्द्रीय मिटिङै बसेको थिएन, अब केन्द्रीय मिटिङ हुँदैछ होला नि त भनेर मैले हिजो आज मैले उता फोर्ट गएर रिपोर्टिङ गरेँ, साथीहरूले कल गरिरहेछन्।
हजुर,
र अर्को जम्बो टोली छ, जस्तै हाम्रो मञ्चमा धेरै काम गरेको साथीहरू, खप्पिस साथीहरू, अब त्यो ग्रुपमा पनि त्यो पैसाको लागि लड्नेहरू त म त्यहाँ सिफारिस गर्दिनँ, किनभने म त एकदम क्लियर स्टेट मान्छे, पैसा खाने त्यो चिटिङ गर्ने मलाई मन पर्दैन, मेरो धर्मले दिँदैन। किन यो श्रम संस्कृति भनेको श्रम निःशुल्क गर्नुपर्छ, इमान्दार हुनुपर्छ, अब मात्रै देश बन्छ नि त। अब त्यो चिटिङ गर्ने, फटाइ गर्ने, ढाँट्ने, खाने, घुस खाने भने त त्यो अन्य पार्टीमा रहँदा जाँदा भइगयो नि होइन।
भयो भयो,
त्यसले गर्दा श्रम संस्कृतिमा प्रायः जसो यहाँ कसै पनि सबै स्वतःस्फूर्त यो देशलाई माया गर्नुहरू मात्रै
ल ल ल,
माया गर्नेहरू भेला भएको जस्तो लाग्छ। अनि तपाईँको चटपटे नि यहाँ चना मटरदेखि लिएर अमिलो पिरो सबै हुन्छ नि। त्यस्तै यो भेलामा चाहिँ म सबैलाई सोध्छु, कोही एमाले भन्छ, कोही काङ्ग्रेस भन्छ, कोही फोरम भन्छ, कोही अब हाम्रो मञ्चको, कोही कोही कहाँको माओवादीको, सबै पार्टीको भेटियो, निजी कालीको मान्छे भेट भयो, सबै पार्टीबाट आएकोहरू भेट्यो। त्यसले गर्दा यो सबैबाट यो देश प्रेमको लागि भेला भएको र एउटा हर्कवादले सबैलाई यो विचारले भेला बनायो, अब एकै ठाउँ बनायो र त्यसमा हामी खुसी छौँ।
एकै ठाउँ बनायो,
किनभने एउटा वाद चाहिन्छ, एउटा दर्शन चाहिन्छ, एउटा फिलोसफी बेगर भेला हुँदैन।
हुँदैन,
अनि अर्को कुरो पार्टी भइसकेपछि फिलोसफी दर्शन चाहियो, त्यो दर्शन पनि भयो। अर्को कुरो नेता चाहिन्छ, मेन इमान्दारी नेता, इमान्दार नेता, घुस नखाने, पैसा भ्रष्टाचार नगर्ने, अल्छी नमान्ने।
इमान्दार चाहियो, नखाने नमान्ने,
यो देश त धेरै पछि छ नि त, यसलाई त जाँगरिलो नेता चाहिन्छ अनि सान ठाँट गर्ने उर्वरा बनाउनु छ।
हो, उर्वर बनाउनु छ होइन,
त्यसले गर्दा सबै मिलेको छ। त्यसैले हामी यहाँ जतिलाई मैले पनि सोधी खोजी गरेँ, दार्चुलाको, काठमाडौँको, पोखराको, बुटवलको, धादिङको सबैको साथीहरूसँग भेट भयो होइन, चितवनको, उहाँहरूको पनि भनाइ मेरो विचार जस्तै धेरै पीडितहरू यो देशलाई माया गर्ने साथीहरू हुनुहुँदो रहेछ, धेरै नेताहरू आउनुभएको छ, उहाँहरू श्रम गरिरहनु भएको छ, पीडित हुनुहुन्छ, तैपनि उहाँहरू हाँसी खुसी गरिरहनु भएको छ।
है,
अब जे होस्, हामीलाई यति आश लाग्दो भयो, अब चाहिँ यो देश बच्छ र यो देश बन्छ भन्ने पूर्ण 100मा 100 आशामा छौँ।
हजुर,
त्यसले गर्दा अब यो अभियान निरन्तर रहनुपर्छ। जस्तै यो मैले अनि अर्को सुझाव सङ्गठनको लागि मैले एक दुई ठाउँ कुरा गर्दा यो अभियानमै आउँदाखेरि हाम्रो श्रम संस्कृतिको साथीहरूलाई, नेताहरूलाई, म त सङ्गठन विभाग चलाएको मान्छे, यो त यही बेलामा यसो विचार तपाईँहरूको इच्छा छ भने आउनुहोस् भनेर यो ब्यास गाउँपालिका त समिति गठन छैन भने तत्त्व समिति गठन तोकिराख्दा उहाँहरूले आफै चलाउनुहुन्छ।
अनि त्यसो हुँदै अरू अरू वार्डहरू गर्नुहुन्छ, टोलहरू गर्नुहुन्छ। पछि त यहाँ त यो मैले धेरै जनता मासमा बुझेँ, यो बनाउनु भयो अति राम्रो। यहाँ पुल लाउनु भयो भने यहाँ तपाईँहरूले कुकुर उठाइदिने चिज छ भनेर यहाँको स्थानीय सोझा साझाले भनेका छन्, अरूलाई भोट दिँदैन। त्यसले गर्दा अब हामीले त्यो पुल बनाउने पक्का भयो भने मैले पनि वचन दिएँ, म पनि फेरि 15 दिन 20 दिन कति हुन्छ समय मिलाएर त्यो पुल पनि बनाउन आउने। यो पनि अब 20 दिनसम्म चाहिँ हामी हाम्रो टोली सबै सल्लाह छ, 20 दिनसम्म पुरा सहयोग गरेर जाने, किनभने कामहरू छ नि त, यो पहिलोचोटिको सबै मिलाएर आउनुपर्छ भन्ने हिसाबले हामी सल्लाह गर्दैछौँ। हजुर
ठिक छ। भनेपछि आज हर्क साम्पाङको पछाडि अथवा उहाँको भिजनमा तपाईँ त्यतिकै लाग्नु भएको होइन, उहाँको भिजनहरू, उहाँको त्यो बात तपाईँले अध्ययन गरिसक्नु भएको छ।
ठिकै मन पर्यो, अध्ययन गरिभरि मन परिभरि तपाईँको त्यो चुनावी मेनिफेस्टोको जुन 24 बुँदा छ नि, तपाईँको लोकतन्त्र, सङ्घीय, यो समानुपातिक, धर्मनिरपेक्ष सबै मिल्छ क्या, सबै मिल्छ।
जनतालाई मिल्छ है,
मेरो हामीले लडेको त्यही हो। त्यो भएपछि अनि अरू किन चाहियो?
चाहियो है।
अनि संस्कृति, श्रम, जस्तै श्रममा श्रम गर्दाखेरि जुन जातिहरूको संस्कृतिहरूलाई संरक्षण गर्दै र प्रकृतिलाई पनि रक्षा गर्दै विकासको नाममा भस्म नष्ट नगरी संरक्षण गर्दै संस्कृति र प्रकृतिलाई संरक्षण गर्दै प्राविधिक शिक्षालाई प्रयोग गरेर यो देशलाई समृद्ध बनाउने, होइन?
हो भनेपछि हर्क साम्पाङसँग क्षमता पनि छ,
उहाँसँग त दैविक शक्ति छ, उहाँलाई दैवले खटाएको लिडर हो।
दैवी शक्ति छ,
यो देश नेपाली जनताको मुक्तिको लागि धेरैको प्रार्थनाहरू सुनेर प्रे गरेपछि एउटा लिडर, अब मैले एसएलसी दिँदा जन्मिनु भएको रहेछ, अनि भर्खरै यस जन्मिनु भयो, ढिलो जन्मिनु भए पनि मलाई खुसी लाग्यो।
लिडर हो। खुसी लाग्छ। अहिले संसदमा उहाँ बोल्दै गर्दाखेरि होइन, अरूले के बोल्छ भनेर त्यहाँ सरोकार रहँदैन, कसैले चासो दिँदैन, तर आज हर्क साम्पाङले के बोल्छ भन्ने चासो दिन्छन्।
अब यो तपाईँको देशको प्राइम मिनिस्टर बालेन शाह हो नि त। बालेन शाहले के भन्छ, रवि लामिछाने रासोपाको अध्यक्षले के भन्छ, त्यो गृहमन्त्रीले के भन्छ, त्यो चासो।
ले के भन्छ, के भन्छ, त्यो चासो छैन जनतालाई,
हर्क साम्पाङले के बोल्छ र के भन्छ।
के भन्छ
अनि अब प्रतिपक्ष त हाम्रो त श्रम संस्कृति 7 सिट त हो,
सासिर, तर प्रतिपक्ष भएर बसेको छ,
एमाले काङ्ग्रेसहरूको नामै आउँदैन प्रतिपक्ष।
आउँदैन प्रतिपक्षमा
प्रतिपक्ष भनेको हर्क साम्पाङ हो र श्रम संस्कृति भनेर अहिलेको सरकारवादी पक्षले पनि भन्छ र संसार दुनियाँले पनि त्यही भन्छ। अब त्यो मत त निकै लिएर बसेको छ, हावा न चावा, नाम निशाना छैन भनेपछि अनि
बसेको छन्, काङ्ग्रेस एमालेहरू पनि छन्, छैन। उहाँहरू खास मसको आधारले त्यहाँको हेर्ने हो भने त उहाँहरू हुनुपर्ने हो नि त, प्रतिपक्ष त
उहाँहरू हुनुपर्ने हो प्रतिपक्ष, तर उहाँहरूको अहिलेको सरकारको रासोपालाई पनि गन्दैन प्रतिपक्ष, र लोक र जनताले पनि उहाँहरूलाई प्रतिपक्ष मान्दैन।
गन्दैन, मान्दैन।
एकदम त्यो जनताले फ्याँकिएको।